काङ्ग्रा चाहिँ पाकिसक्यो है गाइजहरू। काङ्ग्रा हो, हेर्नुहोस् त यहाँ यसलाई यसरी। नमस्ते नमस्ते सम्पूर्णलाई सुशीला युट्युब च्यानलमा स्वागत छ। हजुरहरू सबैजना मङ्गल कुशलै हुनुहुन्छ होला, कुन कुन ठाउँमा हुनुहुन्छ सबैजना मस्त व्यस्तमै हुनुहुन्छ होला साथीहरू। म पनि सदा झैँ नयाँ भिडियो नयाँ भ्लगका साथमा हजुरहरूको सामु उपस्थित भइसकेको छु। मेरो दैनिकी सधैँ हजुरहरूलाई सेयर गरिरहेको छु, गर्नेछु। आशा छ माया र सपोर्ट पनि गरिदिनुहुन्छ होला भनेर आज पनि म किचनमै बसेर भिडियो बनाइराखेको छु है। अहिले चाहिँ खाना बनाउँदैछु साथीहरू। अनि हजुरहरूकोतिर चुनाव सकियो कि सकिएको छैन? चुनाव त अब मतगणना भइराखेको छ, देशैभरि घन्टी बजिराखेको छ साथीहरू है। अनि अब राम्रो होस्, हाम्रो देशमा पनि खुसियाली छाओस् भन्ने धारणा सबैको छ, मेरो पनि छ, हजुरहरूको पनि होला है। मेरो चाहिँ यहाँ तरकारी पाक्दैछ साथीहरू है। म चाहिँ यहाँ चिकन पकाइराखेको छु। काङ्ग्रा हो, हेर्नुहोस् त यहाँ यसलाई यसरी यसलाई बोयल गरेर यसरी पोलेर खानुपर्छ, यति मिठो हुन्छ गाइजहरू, मिठो मिठो मिठो। म यसलाई चाहिँ पोलिरहेको छु है। ग्यासमा पोल्न हुँदैन, तर पनि मैले चाहिँ पोल्दिनँ। यस्तो गर्नु। काङ्ग्रा चाहिँ पाकिसक्यो है गाइजहरू, अब लास्टै मिठो लाग्छ। मेरो बाबुले चाहिँ मन पराउँदैन, मलाई चाहिँ मिठो लाग्छ। खतरा मिठो खतरा। जे कुरा खाँदा गाह्रो हुन्छ त्यही कुरा खाएपछि मान्छेलाई सन्चो गर्छ त साथीहरू। हुन त मासु खान आउँदैन, ज्वरो आएर चटपटे खानु हुँदैन, यस्ता यस्ता चिजहरू बार नपर्ने, जे कुरा खानु न त्यही चाहिँ खाएकै गर्नुपर्छ। त्यो रोटी पकाउनु ढिलो होइन। मेरो खाना चाहिँ रेडी भइसकेको छ साथीहरू, हजुरहरूले खाइसक्नुभयो होला। आज स्पेसली चाहिँ लोकल कुखुराको मासु छ अनि दाल साग छ। मैले चाहिँ ढिँडो खान मन लाग्यो तर बोर लाग्यो क्या बनाउनलाई, त्यही भएर ज्वरो आयो, हिजो बेलुका नि खाना खाएन, त्यही भएर हतार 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 गरेर खाना बनाइसकेँ। अब म चाहिँ खान्छु ल। ज्यानलाई सन्चो भयो भने चाहिँ यति धेरै ऊर्जा आउँछ, खाना बनाउन मन लाग्छ। ज्यानलाई सन्चो भएन भने चाहिँ ऊर्जा आउँदैन। यो चाहिँ अब मौसम चेन्ज हुन लाग्यो, सिजन चेन्ज हुन लाग्यो नि त, त्यही भएर मलाई बरु जाडोमा केही हुँदैन साथीहरू, गर्मी लागेपछि चाहिँ लास्टै बिरामी हुने सुरु भइसक्यो। चैत वैशाख लागेपछि त झन् सिकिस्तै। कसैको त्यस्तै शरीर हुन्छ। मैले गर्मी महिनामा बिरामी हुने, जाडो महिनामा न।
फेरि गर्मी सहनै नसक्ने त्यस्तो शरीर छ। यस्तो बिरामी हुँदा चाहिँ कसैले पकाएर दिए नि हुन्थ्यो अनि जस्तो लाग्ने रहेछ गाइजहरू। सन्चो हुँदा चाहिँ आफैले जे पनि गरिन्छ नि त। मान्छेलाई सहारा भनेको चाहिँ सब बिसन्चो हुँदाखेरि, गाह्रो हुँदाखेरि चाहिँ चाहिने रहेछ भन्ने महसुस हुने रहेछ साथीहरू। अब कि छोरी भएर चाहिँ सबै कुरा गर्छौँ, छोराहरूलाई चाहिँ जति ठुलो भए पनि थाहा नै हुँदैन। बरु भोकै सुत्ने हो मेरो बाबु त, आफूले बनाएर खानु पऱ्यो भनेदेखि बनाउँदैन। त्यही भएर प्रत्येक घरमा छोरीको आवश्यकता छ गाइजहरू। कसैको चाहिँ फेरि छोरी भएर नि गर्दैनन्। हामी चाहिँ सानोमा धेरै गरे हो, आमा बुवालाई धेरै काम सघाउने। अहिलेका बच्चाहरूले चाहिँ गर्दैनन्। अब बानी भइसकेमा चाहिँ कसैलाई चाहिँ अब सहाराको आवश्यकता पर्छ, म चाहिँ पर्दैन। अब गाह्रो हुँदा नि एक्लै, साह्रो हुँदा पनि एक्लै भएपछि के काम हुने? पछि साथी बिना टोइलेटै जान नसक्ने हुन्छ नि। मलाई चाहिँ कसैको जरुरी नै पर्दैन साथीहरू, किन हो किन। अमिलो। अरू बेला भात खान्थेँ, नखाने अमिलो, किनकि ज्वरो घाँटी दुख्ने सबै भएपछि टाइफाइड हुन्छ नि गाइजहरू। अनि मरियो भने त सकिहाल्यो नि, मर्न त पर्छ एक दिन न एक दिन। तर अलिक छोरो आफ्नो बच्चा चाहिँ यस्तो हुँदो रहेछ क्या मान्छेलाई, आफ्नो बच्चा अलिक ठुलो भएपछि आफ्नो खुट्टामा उभिने भइसकेपछि मऱ्यो नि केही हुन्न। मान्छे सबैलाई त्यस्तै हुन्छ होला, मलाई जस्तै। ठुलो त भए आफ्नो खुट्टामा उभिएपछि मऱ्यो भने केही हुन्न। आफ्नो तरिकाले गरेर खान सक्छ नि त। बिचरा सानो सानो बच्चा हुने मर्नेहरू त कति आत्मा भड्किन्छ होला है। हामीलाई यत्रो ठुलो बच्चा हुँदा मर्न त मर्ने हो, अनि तर आफ्नो बच्चा आफ्नो खुट्टामा उभिएर आफै कमाउने भएर देख्न पाएर अनि मर्न पाए हुन्थ्यो भन्ने हुन्छ है गाइजहरू। मलाई चाहिँ त्यस्तै लाग्छ। मर्नदेखि चाहिँ डर लाग्दैन साथीहरू होइन, तर मान्छेको कुनै एउटा सपना हुन्छ, सपना पुरा गरेर मर्न पायो भनेदेखि अब बाँकी केही पनि रहँदैन होला भन्ने हुन्छ। मेरो सपना पनि त्यही हो, मेरो बच्चा आफ्नो खुट्टामा उभिने भएर भयो भने परेर मरे पनि केही हुन्न। संसारमा सबैभन्दा माया लाग्ने मर्नुलाई भनेको घिडघिड भनेको आफ्नो बच्चा। म मऱ्यो भने केरी गरेर खालान्, केरी खाला, कसले माया गर्ला, कस्तो हुन्छ। गफ गर्दै खाना खाँदै पुरै भ्याइसकेँ साथीहरू। मैले चाहिँ खाना चाहिँ जबरजस्ती खानुपर्छ, किनकि बिरामलाई पेल्नुपर्छ। मैले हिजो बेलुका नखाइकन सुतेको, अब यति खाएपछि फेरि बेलुका खानु पर्दैन। धन्न गाएँ साथीहरू। यति भन्दै हजुरसँगबाट बिदा माग्न चाहन्छु। हस् त, bye bye guys, bye bye.